सकिरहेको छ। कोही कोही चाहिँ अलिक ठुलो पनि देखिन्छ।
दिनभरि लाग्छ नि काट काट्नु।
सक्नु आँट्यो नि तिनीहरूले। उयो सक्दै गएको नि मान्छे। अस्ति चाहिँ के थियो भने नि, प्रत्येकबाट चाहिँ यसरी धेरै धेरै पलाएको थियो।
तर मुढा अलिक सुक्लाको भएछ भाइ।
होइन, यत्तिकै हो दाजु यो।
हो?
यसलाई ओस चाहिँ ओसै चाहिन्छ। बिहानै पानी लगाएको अन्त अहिले।
अनि यतिको खुल्लामा पनि भएको।
के खान्छ आचार्य?
कृष्ण दाइसँग म जानु भने कृष्ण दाइको जान्छु, चिया खान्छु, खाइदिन्छु।
ए हजुर नजिक हो
उदेकै छुइनँ कि गयो खोलातिर ड्युटी गयो, कता गयो।
नजिक हो। ए
अनि यहाँ च्याउ मुढे
हजुर, योपालि दुई प्याकेट मात्रै घरमा पहिला पनि त्यो 4 प्याकेट
यस्तो हुन्छ नि, यो मुढा जोगाउन सक्यो भने एकचोटि बिगारेपछि 5 सालसम्म हजुर, 5
हजुर 5 सालसम्म है। अब ठिकै कुरा, मुढा चाहिँ लगाउनु पर्ने हामीलाई थाहै भएन हौ।
मुढाको यो बोक्रा चाहिँ तपाईँको उक्केर जानु भएन कि, यो टुक्नु भएन, टुक्यो भने यसरी उक्केर गइहाल्छ।
हजुर हजुर, टुक्रियो।
2-3 भएको होइन, मुढा सुकेर फुट्यो, अनि मुढा पातलो भएर उसलाई ढलाइ गरेर मुढाको जति यहाँको मुढा उहाँको यहाँ यो पुरै कम्पाउन्ड गर्नुपर्छ कि।
हो हजुर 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 ए
कम्पाउन्ड गरेपछि चिसोको बेला यो माथिबाट ढल्किन्छ।
हजुर
अनि यहाँ त्यो झोला र यस्तो टेम्परेचर मिलेन भने त्यस्तो लगाइदिनुपर्छ।
त्यस्तो
उत्पादन हुन्छ नि। यो 10वटा मुढामा अहिले जति उत्पादन भएको छ नि, 10वटा मुढामा यति उत्पादन हुन्छ।
हजुर हजुर हजुर
तर मस्त माटो हुन्छ क्या, यो खुल्ला भयो नि त, खुल्ला भएर त्यस्तो कालो
ए यो उत्पादन त्यो भएर त्यसो धेर आउनु थोर आउनुमा।
धेरै हुन्छ। जस्तै अब यहाँ तपाईँको कम्ती पलायो नि, यहाँ बेसी पलायो, के त भन्दा यो भुइँ भिजेको छ नि त, भुइँको ओस भयो, अनि यहाँ भिजाउनु भएको यो चिसो चाहिँ तल बसिरहेको
हजुर हजुर हजुर
बोक्रा उक्किनै दिनु भएन। एउटा मुढाले तपाईँको 5 वर्ष पनि त्यहाँ
होइन, यो चाहिँ काट्दा।
बनाउनु भयो। भित्ताको सेपमुनि चाहिँ अलिक चिसो हुन्छ, यसलाई चिसो पनि होइन गर्मी पनि होइन, ठिक्क ओसबाट बचाउने हो नि त।
ए ठिक
यो त त्यत्तिकै फ्याँकेको मुढामा उम्रेको जतिको नि यसलाई त खासै मेहनतै गर्नुपर्छ रहेछ अहिले। कस्तो भने नि यो यस्तो चुच्चो बस्नु हुँदैन होइन, मुढा चाहिँ कत्रो हुनुपर्छ नि यत्रो।
यसलाई हजुर हजुर हजुर
यो चाहिँ हामीले जहाँ लान सक्यो कि घुमाइ घुमाइकन स्प्रे गर्न सक्यो।
हजुर।
अनि ट्याक्कसँगले
त्यसो त रहेछ त्यो जस्तो दहमा पनि भिजाउँछ भन्थ्यो नि।
यहाँ चाहिँ 4 लेभल बनाउनुपर्छ क्या। मुढा यसरी ढल्काएर होइन, सिधा राख्नुपर्छ।
हजुर। ए
छोटो छोटो काटेर चाहिँ यस्तो बनाएछ मुनि त उ गरेपछि ढलाइ गरेपछि त अडियो नि त।
अँ
अडिएपछि यस्तो यस्तो रिङ राख्नुपर्छ क्या, यस्तो हालेर अनि यस्तो तेर्सो हाल्नुपर्छ, टक्क टक्क मुढा अडिन्छ होइन।
अँ
अनि घुमाइ घुमाइ भिजाउनुपर्छ।
भिजा है।
यस्तो यो फुट्नु नै दिनु हुँदैन। यो त अब यो एक सालदेखि टिप्दै टिप्दैन। यहाँ हेर्नु त यो बोक्रा भाग्न आँटेको बोक्रा, यो आम्दानी भाग्न आँटेको बोक्रा भाग्न आँटेको होइन नि।
हो, उसो त त्यो भएछ।
बिहान पनि मैले उयो यता बाहिर हुने भित्र ल्याएँ होइन, भित्र भएको।
जमिन बाक्लो भएपछि त असुविधा भयो नि। त्यसो भए यसले त धेरै नै पुग्ने रहेछ नि ठाउँ ठाउँ एरिया।
धेरै पुग्छ नि।
चार ठाउँ यस्तै यत्रै चारवटा भनेपछि नि यसले त।
कति भयो भाइ यहाँ आउनु?
म
ए अस्ति साउनदेखि। पहिला चाहिँ कता हुनुहुन्थ्यो?
पहिला म आइतबार
ए हाम्रो एकजना थियो त्यो नेप्लीको आमाको भलाइमा आउनुभएको।
अँ र के भन्नु त्यो भाइको नाम?
यिनी चाहिँ तल भएको तपाईँले ल्याउनु
दुई खालको रहेछ नि भाइ त्यो।
हजुर दुई खालको छ नि।
के कारण भन्नु
यतिकै चारवटाको त यत्रो चारवटा हुन्छ।
यसले त घुमाइरहनु पर्यो।
पातला हुन्छ भने बल्ल सकिन्छ।
मुढा नि यस्तो यो भिजेर चाहिँ कति
हुँदैन सन्तोष सर।
उत्तिसको मुढा पनि सिफारिस हो नि।
यो चाहिँ के को मुढा हो सर खासमा चाहिँ?
यो सबै के अरे कटुस।
कटुसमा मात्रै हुन्छ।
हजुर यो उत्तिसमा पनि हो, ओखरमा पनि हुन्छ। अब हाम्रोतिर त ओखर हुँदैन,
भनेपछि यो धेरै वर्ष हुने रहेछ, यो बहुवर्ष, त्यसले गर्दा यो मुढा चाहिँ धेरै वर्ष टिक्ने हुनु पर्यो।
त्यो चाहिँ हुनु पर्यो हजुर। तर होइन, यो सिफारिस गरेको मुढाहरू बाहेक अरूमा चाहिँ हुँदैन भन्छ कि।
पोचिने, यसरी पानी लाउँदाखेरि यसरी ओसमा राख्दा पोचिने मुढाहरू हुनु चाहिँ भएन।
हजुर
तपाईँको त आम्दानी त आइसक्यो, उठिसक्यो होला नि त अहिलेसम्म।
आम्दानी मैले हजुर 70-80 किलो भएछ अहिलेसम्म टोटल बेचेको।
लगानी
तर हजुर
70-80 किलो 400को दामले पनि 32-33 हजारको बेच्नु।
तर अब तपाईँको के छ त्यो तपाईँको यो बिउ हालेपछि भित्रभित्रभित्र फैलिन्छ कि यसको ढुसी त हो फैलिन्छ, सबै फैलिन्छ।
क्यान्सरको जरा फैलिएछ, फैल्यो।
अनि यो जतासुकैबाट यसको त्यो फुट्नु थाल्छ कि त्यो जहाँबाट हाल्यो त्यहाँ त पलाउँदैन, त्यसको वरपर यता त्यता त्यता त्यसो गरेर जतासुकै पलाउँछ।
पलाउँदैन भनेपछि यो पलाइरहँदा मुढैभरि पलाइरहन्छ।
हजुर यो तरिका यहाँ हेर्नुहोस् त मदन सर, यो अहिले सुकेर अलि धेरै यो फुट्दैछ नि, जम्मै यो निस्किनु खोजेको अब यो निस्किनु खोजेको हेर्नुहोस्, यो मकैको फुल उठेको जस्तो हो।
ए यो निस्किनलाई तयारी भएको यो।
यहाँ छ होल यसको, यहाँ छ होइन। तपाईँको डिस्टेन्स भनेको 8-10 इन्च जति।
यो कालो थेक्ला भएको बिउ लगाएको पहिला।
हजुर बिउ लगाएको त्यहाँदेखि त्यो वरपर पलाउँछ त्यो सबै हो।
अब जस्तै यो तयारी अवस्थामा फुट्यो, यो मुसुरा फुट्यो।
यिनीहरू तयारी अवस्था यो फुट्दैछ अब। हजुर यो पलाउनको लागि हो,
ए कहिले पनि निख्रिँदैन, निख्रिँदैन, किनभने अब यो कुनै कुनैमा अब पलाउँदै गर्छ, कुनै टिप्दै गऱ्यो, पलाइरह्यो, टिपिरह्यो, यसलाई दिनै पछि निगरानी चाहिँ गरिरहनु पर्यो।
निक्लिँदैन पलाउँदै गर्छ हो। हजुर यो सिजनमा चाहिँ सबैले एकैचोटि पलाउँछ, यो हरेक मुढामा पलाएको हुन्छ। हेर्नुहोस् न यो टुसाउँदै गरेको, त्यो अघिको त्यो मसिनो फुल जस्तो उठ्दै थियो त्यही फुटेर निस्क्यो कि यसरी निस्किन्छ। यसलाई त्यो एक हप्तामा ठुलो हुन्छ,
यो चाहिँ केले ठोकेर छ्यास छ्यास लाउनु भएको होइन त?
ड्रिल गर्नुपर्छ।
ड्रिल गरेर अनि छ्यास छ्यास त्यहाँ दुलो दुलो पनि लाउनु भएको।
हजुर यसको पनि त्यो फिक्स यसको डिस्टेन्स हुनु पर्यो। ए एक सरीमा हजुर यो जम्मैलाई माथिसम्म छ।
यो लगाउने पनि डिस्टेन्स बनाएको। हेर्नु मदन सर, त्यो सबै मजाले पलाएको बेला कस्तो राम्रो देखिन्छ होला यो।
हो त्यही त
सबै लामो भएको जस्तो लाग्छ, पछि गेड्नु भएको हो।
होइन, यही हो। मैले त्यो पहिला चाहिँ यसरी तेर्सो राखेको थिएँ, अहिले फेरि थाहा।
होइन म अब
पर्ने सानो बिहान खाउन भन्ने सानो खाँदा मिठो भयो, चिज त यो पो रहेछ त, ठुलो बेच्ने सानो खाने।
तपाईँलाई। त्यो हो मिठो भयो त्यसो भनेको नि। त्यो पहिला थाहा भएर त होइन कि त्यो चाहिँ यस्तै हुन्छ, परिस्थिति हुन्छ हो, अब ठाउँ लाग्छ।
हो त्यो ठ्याक्कै दाइको आइडिया त्यही हो जस्तै कोही कोही आयो भिजे भिजे।
अब साथी मजाले खाएको नि म।
को तलको भाइ हो, पाखरको भाइ?
अङ्कल भेटेँ होइन,
भेटेँ।
म फर्काइदिन्छु ल यो।
भइगयो। ठिकै छ। त्यहाँ भरे एउटा भाइ पनि आउँछु भन्दै थियो, तपाईँ एक किलो लाने है। यो ल लानु तपाईँ यति। भोलि बेलुका आउनु ल भनेको थियो, अहिले भरे आउँछ त्यो। पलाउनु पाउँदैन अब त्यो अलिअलि एउटा मुढामा दुईवटा मुढामा हुन्छ।
कति समयदेखि पलाउन सुरु गरेको तपाईँले चाहिँ?
यो असोजदेखि पलाएको भनेको मैले माघमा माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज 9 महिनादेखि।
ए
यो तपाईँहरूको आधा आधा किलो यो नै लानु भइहाल्छ ल।
हुन्छ।
लानुहोस्।
एकछिन निकालेर अङ्कल।
ल मन्सा आउनु।
उहाँको यो गाईको शरीरमा चाहिँ एउटा ऊँटको नक्सा इङ्गित भएको पनि हामीले देख्यौँ।
चाहिँ कमन कार्प, सिल्भर कार्प भन्ने चाहिँ त्यो ढिलो बढ्ने। ग्रास कार्प चाहिँ घाँस खान्छ, त्यो कारणले गर्दाखेरि त्यो यहाँ उसलाई सुट पनि हुँदो रहेछ यहाँ त माछा।
फेरि यसपालिको मौसम पनि राम्रो भएन नि त, खालि चिसो चिसो थियो, अहिले फागुनको दिनमा पनि चिसै थियो। सकिएको रहेछ है।
यो पलाउनै पाउँदैन। यो अस्ति 3-4 जना आइसक्यो किन्नको लागि, मैले राखेको थिएँ। अस्ति सिरालमा चाहिँ हजुर
माछा त सबै मऱ्यो अरे त तपाईँको अहिले। माछा त मऱ्यो अरे भन्ने हल्ला आएको।
ए मरेको छैन मेरो।
ए हो?
हजुर माछा त मरेको छैन। अस्ति दुई चारवटा त्यो सुरु सुरुमै मरेको,
ए
त्यसपछि त मरेको छैन।
त्यहाँ बादल हुन्छ नि, अनि
यता दैलोमा हो।
यसमा हाल्नुपर्ने मसला होइन, अनि त्यसमा हाल्नुपर्ने दुईवटा ठ्याक्कै दुईवटा कन्तीमा गर्नु र यसको खानु अनि त्यो फिन्चीको खानु।
म पनि खाँदा त खालि यस्तो मात्रै खान्छु।